सब्सक्राइब गर्नु भएको छैन भने सबैजनाले सब्सक्राइब गरिदिनु होला। यदि तपाईँ कार सिक्न चाहनुहुन्छ भने महान नेपाली ड्राइभिङ ट्रेनिङ सेन्टर इमाडोलमा, महान नेपाली ड्राइभिङ ट्रेनिङ सेन्टर इमाडोललाई सम्झिन सक्नुहुन्छ। र यसै गरी हाम्रो नम्बर रहेको छ 9851240144, 9803301334। र होस्टेलको पनि व्यवस्था छ। यदि विदेशबाट हेर्दै हुनुहुन्छ अथवा तपाईँ नेपाल आउँदाखेरि कहाँ जाने, के गर्ने, कसरी गाडी सिक्ने भन्ने लाग्छ भने टेन्सनै छैन। त्यसको लागि खान बस्न सहित उचित हिसाबमा होस्टेलको पनि व्यवस्था छ। मजाको फिल्ड छ, ठुलो स्पेस रहेको छ र करिब 8 रोपनीमा होस्टेल चाहिँ हाम्रो यहाँ छ है, अफिस प्लस होस्टेल। सबैजनाले thank you.
ठिक छ अहिले?
ठिक छ हजुर, एकदम ठिक छ। हेर्नुहोस् त, अगाडि पनि ठ्याक्कै यति मजाको स्पेस निस्केको छ, पछाडि पनि स्पेस निस्केको छ, एकदम राम्रो छ। ठ्याक्क ठिक्क है भाइले अगाडि पछाडि गयो भन्नुभएको झैँ गर्नुभएको थियो, तर एकदम ठिक छ यत्तिको। हुन्छ ल, नआत्तिकन बिस्तारै।
त्यो अलिकति डराउने कि नर्भस भइहाल्ने अनि डराएर।
नर्भस नहुने ल। एक्सिलेटर चाहिँ तपाईँले जहिले पनि हामीले के हुन्छ भने ट्रायलमा जाँदाखेरि कतिपय साथीहरूले उयो एक्सिलेटर दिने अनि तपाईँको के अरे नि क्लच पहिला छोड्ने, एक्सिलेटर नदिने भएर स्टार्ट बन्द हुन्छ। हामीले चाहिँ सुरुमा के गर्नु पर्यो, एक्सिलेटर दिने अनि बिस्तारै क्लच छोड्दै जाने, अनि बल्ल चाहिँ तपाईँ गाडीले बल गरेपछि ह्यान्डब्रेक झारिदियो भने मजाले अगाडि जान्छ है त। ल त्यही गर्नुहोस् त। गुड, ठिक छ, यतिको एकदम बेटर है। यति मजाले स्मुथले, आवाज पनि खासै छैन, आरामसँग छ। ल ठिक छ, अगाडि नि ठिक छ, पछाडि नि ठिक छ। ल हजुर। ठिक छ एकदम, रोकाइ पनि ठिक छ, ब्याक गियर हालिसक्नु भएको छ। अब हेर्नुहोस् त डिस्टेन्स कति छ?
डिस्टेन्स धेरै नै छ, घटाउनै पर्छ हजुर।
धेरै नै छ है। भनेपछि डिस्टेन्स धेरै नै छ, यसलाई के गर्नु पर्यो त? अलिक घटाउनु पर्यो। कति जति घटाउनु पर्ला
यसलाई लगभग हामीले अब हाफ नै घटाउनुपर्छ सर।
है? ल ठिक छ, ल गर्नुहोस् त एकचोटि। गुड, ठिक छ, यस्तो राम्रो गर्नुभएको छ। टायर पनि ठिक छ, कटाइ। राइट पनि ठिक छ, लेफ्ट पनि ठिक छ, एकदम सेन्टरमा निस्केको छ गाडी यार। यति मजाले स्मुथले कन्फिडेन्ट गाडी चलाएर नि होला है।
पहिला थियो, अनि पछि फेरि बाबुहरू गयो अनि मैले निकाल्न आँट गरिनँ, गाडी चाहिँ घरमा थन्किरहेको छ होइन।
हजुर।
अनि लाइसेन्स निकालेपछि बाटोमा नि मिल्दैन सर होइन, काहीँ के पऱ्यो भने लाइसेन्स नभए काम छैन, अनि एकदम इम्पोर्टेन्ट छ नि, त्यही भएको भएर अनि।
हुन्छ ल अगाडि अहिलेको जस्तै स्टार्ट।